दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज पनि बयानका लागि सरकारी वकिल कार्यालयमा लगिएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे शुक्रबारदेखि उनको बयान भइरहेको छ। उनलाई भद्रकाली स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको हो। शुक्रबार 6.5 घण्टा बयान लिँदा समेत नसकिएपछि आज पनि रविको बयान जारी राखिएको छ। रविका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशीसँग सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोप लागेका लामिछाने र छविलाल र कुमार रम्तेल सहित 5 जना थुनामा रहेका छन्। काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। रकम अपचलन बारेमा अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। काठमाडौँमा रविको बयान सकिएपछि उनलाई कास्की लगिनेछ र थप बयानका लागि चितवन लैजाने प्रहरीको तयारी रहेको छ। चितवनमा पनि रवि र छविलाई पक्राउ पुर्जी जारी भइसकेको छ। अहिले पोखरा बुटवलमा उनको बयान सकिएको छ। आफ्ना सभापतिमाथि अनुसन्धान छिटो सकाएर अदालती प्रक्रिया सुरु गर्न रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर आग्रह गरेको छ। जसमा अनुसन्धान र अदालती प्रक्रिया आफ्नै ढंगले अगाडि बढ्ने भएकाले त्यसमा आफूले हस्तक्षेप नगर्ने प्रधानमन्त्री ओलीले जवाफ फर्काएका छन्। तर रासोपाले भने रविलाई हिरासतमै राखेर गरिएको अनुसन्धानलाई राजनैतिक हस्तक्षेप भनेको छ। सहकारीकै बचत अपचलनमा जोडिएका कांग्रेसका धनराज गुरुङलाई सीआईबीले कागज गराएर छाडेको छ भने एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नीका सम्बन्धमा सोधपुछ समेत गरिएको छैन।